ल अब चाहिँ मेरो बाइक पनि काम गर्न लाग्यो यहाँ चाहिँ टक्क है। पछाडिको बेरिङ गएको फेरि टेन्सन यार।
सुरुङमा अब म तपाईँलाई बाइकको आवाज सुनाउँछु है।
ल
अलि बिचमा गएपछि हो, त मजा आउँछ।
ल है त, ल ल है त, ल है त। ल ल दामी आगो निस्क्यो बाइकबाट यार, आगो। Hello guys, welcome to my new vlogs. It's me Sumin vlogs है। टक्क आज चाहिँ म बेसर जान लागेको कि है। मेरो चाहिँ आज प्लान के थियो भन्दाखेरि चाहिँ है, पोखरा जाने प्लान थियो कि मेरो चाहिँ खास आज भन्नुपर्दा होइन। बेरिङ कतै नि पाएन कि मैले यताउता सोधेको होइन, बेरिङ कतै नि पाएको थिइनँ मैले। अनि पोखरै जाऊँ भन्ने जस्तो कुरा भयो मेरो होइन, एकछिन एकछिन मेरो दिमागमा के। अनि पोखरा जाने जस्तो भएको थियो कुरा एकछिन त होइन। अनि एकछिन उता बेसर रोबिन दाइले फोन गरेर सोधेको है, त्यहाँ चाहिँ बेरिङ छ अरे, त्यो भएर बेरिङ हाल्न जान लागेको कि। जब यति कामको लागि किन पोखरा गइराख्ने भनेर फेरि यहाँ म फेरि बेसर जान लागेको कि है। यो चाहिँ भइहाल्यो हाम्रो यहाँ क्याम्पस गेट। खै दामी मजा आयो, धेरै पछि यसरी चलाएको बाइक मजा चाहिँ मजा आयो। हिजो पनि चलाउँदा चलाएको थिएँ कि होइन, जे होस् मोटो भ्लग गर्दाखेरि छुट्टै मजा आउँछ कि भनौँ न है, दामी मजा आउँछ जे होस्। यो बाइकमा चाहिँ डेन्जर पावर छ कि यो आरएमजेडमा कि होइन, बवाल छ भनौँ न पावर चाहिँ। भोटेवटा पनि आइपुग्यो जे होस् होइन। अब चाहिँ हाम्रो रोशन दाइले पनि अब यतै नजिकतिर ग्यारेज खोल्छ भने होइन, जे होस् ग्यारेज यतातिर नजिकतिर भयो भने त हामीलाई सजिलो हुने भयो नि त होइन। यो तनहुँ साइडतिर खोल्छ भने ग्यारेज चाहिँ। अब यहाँतिर है यस्तो मजाले यो हिमाल देखिरहेको कि होइन, यहाँतिरको मान्छेहरूले केही मतलबै छैन कि। म नत्र त होइन विदेशीहरू आयो त फोटो खिच्दै बस्छ नि त होइन, डेन्जरै। उ त्यो पाखातिर पुरै हिउँ पर्न लागेको चाहिँ अब चाहिँ होइन, त्यतातिर हिँडेर जानुपर्ने कि अब चाहिँ। म चाहिँ सोचिरहेको छु होइन, त्यो साइडतिर चाहिँ हिँडेर जाने भनेर है, ठ्याक्कै हिउँ परेको बेलामा कि होइन, बबाल हुन्छ नि यार त्यहाँतिर हिँडेर गयो भने होइन, यस्तो दामी हुन्छ कि होइन। आम्मामा यतातिर लमजुङको मान्छेहरू गएको छैन होला त्यतातिर होइन, दामी हुन्छ कि त्यो हिँडेर गयो भने के दामी भन्दा पनि दामी हुन्छ। त्यो हिमाल चाहिँ बवाल देखिरहेको क्या। यहाँदेखि चाहिँ अब बेसर नगरपालिका सुरु है त। ऱ्याम त खतरा जान्छ क्या मेरो दाजुले त, दामी हो नि, फेभरेट हो नि ऱ्याम त के मेरो होइन। यस्तो मेरो यस्तो बेरिङ त कसैको पनि जान्न होला क्या। तर यार मैले बाइक किन कति भयो, 4 महिना जति भयो क्या होइन, 4 महिनामा कति हो, 4 चोटि नै बेरिङ गयो क्या यार। टेन्सनै टेन्सन जिन्दगीमा। यहाँ चाहिँ अलिकति विचार गरेर हिँड्नुपर्छ हौ। आछु लु क्यामेरा नि आयो क्या पानी यार। हेर्नु यो साइडतिर न फेरि अर्को हिमाल देखिया यहाँदेखि होइन, हाम्रो घरदेखि चाहिँ पुरै सर्लक्कै यो डाँडा पुरै हिमाल देखिन्छ नि त होइन। तर यहाँतिर चाहिँ अलिअलि देख्दो रहेछ क्या, अलिअलि गरेर त्यो पुरै अगाडिको डाँडाले पुरै छोपिँदो रहेछ क्या डाँडा हिमाल चाहिँ सबै होइन। जे हो नि बवाल चाहिँ बवाल देखिरह है हिमाल। अनि यो चाहिँ भइहाल्यो उदयपुर बजार है त। बेसर पनि आइपुग्यो है त टक्क। आजकल त बेसर आउन खासै टाइम पनि लाग्दैन कि, स्वाट्ट घरदेखि निस्के आइपुग्यो बेसर है। धेरै लागे 20-25 मिनट लाग्छ कि त होइन, तर अलिकति टाइम लाग्ला, आधी घन्टा जति चाहिँ लाग्ला है। म धेरै कुदाएन तर होइन, नकुदाए पनि एकैछिन आइपुगे जस्तो भयो कि बेसर चाहिँ के। तर डेन्जर प्याक हुँदो रहेछ त अहिले, के छ नि यस्तो बेसरमा, यो सबै मनाङ जाने टोली हो क्या होइन, धेरै जस्तो ओभर प्याक छ यार। आमामा तेरिका कस्तो प्याक हो नि मा कसम।
यहीँसम्म दाइ साइड लाइट बालिहालौँ अनि गइहालौँ है त। ल अब चाहिँ म उता दाइहरूसँग जानु लाग्यो होइन। यहाँ खानासाना खानुभयो दाइहरूले चाहिँ है। टक्क रोबिन दाइ ल हेलो गरिदिनु नि त यार।
हेलो हेलो गाइस, के छ?
ल दाइहरूले चाहिँ यहाँ बाइक किनिसकेको छ होइन, आरएम है। टक्क बाइक चाहिँ यहाँ पर्छ। ल ल अहिले चाहिँ हामी यहाँ साम्बा चोक पनि आइपुगिसक्यो है। यो चाहिँ हाम्रो साम्बा चोक। ल ल यो चाहिँ केटी रहेछ यार यसले। ल है ल ल। अनि यो चाहिँ खुदी बजार भइहाल्यो होइन। ल सही हो। ल अब चाहिँ हामी यहाँ सोरुमतिर जान लाग्यो कि होइन। हिमाल चाहिँ यस्तो बवाल देखिरहेको यार अगाडि। आम्मा ल है त ल।
इको हुन्छ यस्तो बवाल, तिन चारवटा डट हुनुपर्छ।
अस्ति मैले एउटा रिल्स देखेको थिएँ कि दाइ होइन, त्यो छिर्छ दाइ छिर्छ।
यहाँबाट गाडी छिर्दै छिर्दैन। हिँड न हिँड, के भएर रोकेको रोकेको अलि अगाडि रोकौँ त, पछाडिको नि देखिरहेछ।
होइन टक्क ल ल आम्मा ल दामी। आगो निस्क्यो बाइकबाट यार, आगो आगै फाल्यो बाइकले त है। तर दामी हो यार। ल कान भयो, टुरिस्टहरू औडा भयो त्यहाँ यार,
कान छोपिरहेको तिनीहरूले त्यहाँ।
बन्दुक पड्काएको जस्तो लाग्यो क्या तिनीहरूले त यार।
होइन यहाँ साथीभाइहरू
हामी चाहिँ यहाँ झर्नासम्म आइपुगिसक्यौँ है। यो खोदीको झर्ना भन्छ के भन्छ यसलाई, हामखोला झर्ना है, हामखोला झर्ना। ल यहाँसम्म चाहिँ आइपुगिसक्यौँ हामी। झर्ना चाहिँ अहिले पुरै सुकेको अवस्था है। ओइ ओइ
हुन्छ, पाउली जाने पाउली जाने
ल दामी है, यहाँदेखि चाहिँ दामी। ल ओके ओके दाइ।
ड्रिफ्ट हान्छु म धर है।
ल ल म चाहिँ पछाडि बसेर जान लागेको कि होइन। ल बाइक चाहिँ यही नै हो होइन, दाइले लिएर जान लागेको बाइक। यस बाइक चाहिँ दामी फ्रेस नै छ है। अनि यो झर्ना चाहिँ यो भइहाल्यो, दामी छ त्यो झर्ना पनि होइन, सही मजा आयो। त्यो दाइले चाहिँ यहाँ ड्रिफ्ट हानेको थियो कि थोरै होइन। सो यहाँ देख्न सक्नुहुन्छ दामहरू होइन बाइकको, गाडीको दामी थियो कि। यो बाइक चाहिँ अरूभन्दा पम्पसेट भयो फेरि पम्पसेट बाइक चाहिँ थोरै जोस् मजा चाहिँ मजा आउँछ हौ पछाडि बस्नु नि है गाडीमा चाहिँ। टक्क हामी चाहिँ अब यहाँदेखि जान लागेको कि होइन। झर्ना चाहिँ सुकिसकेछ। म चाहिँ यहाँ मिठो यहाँ बाइक समात्दै है, बाइक समात्दै बाइकै माथि चढ्दैन, केही फरक पर्दैन है। डेन्जर हो यार यत्तिकै नि। आम्मा ल है त, म चाहिँ बाइकमाथि चढ्दै हो कि, सही हो यार डेन्जर। आम्मा ल कस्तो दामी देखिरहेको कि यताउता होइन। धनी दाइहरू चाहिँ भित्रै छ कि होइन। अनि हिमाल हेर्नु हिमाल, आम्मा बाइक चाहिँ खस्दैन होला जे होस्, टाइटै बाँध्ने खाले दाइहरूले चाहिँ होइन। टाइट त बाँध्नै पर्छ फेरि होइन। ओइ यताउता हटिँदो रहेछ यार यो त। आम्मा ल है उता ल बाइकमाथि चाहिँ नचढाउँ होला यार, ठिकै बस्नु पर्ला ल है त। मजा चाहिँ सही मजा आउँदो रहेछ है। ल खतरनाक। अहिले चाहिँ हामी यहाँ जाँदैछौँ है नि, मेरो साथी रोबिन दाई पनि आइपुग्यो यहाँ है। अब
ल ल ल, अब पछाडि बसेर जानु। ओए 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 ओए, उतारिदिँदो रहेछ त,
डर लाग्दो हुन्छ दाइ यार, डर लाग्दो हुन्छ यार।
आउँदो रहेछ तर बाइकको सस्पेन्सन प्लस गाडीको सस्पेन्सन हुँदो रहेछ कि,
होइन मजा आउँछ तर मजा चाहिँ मजा आउँछ है। ल लचक लचक हुन्छ कि कसम तर यार डेन्जर है।
लचक चाहिँ बवाल हुँदो रहेछ कि।
ल त्यही नै हो, मजा चाहिँ मजा आइरहेको। अझै हाइवेमा मजा आउँछ कि, हाइवेमा धेरै स्पिड चलायो भने चाहिँ हामी त लचक लचक कोटिन्छ यार मजाले नै कि। मलाई चाहिँ होइन अगाडि बस्नुभन्दा पछाडि बस्नु पनि ठिक लाग्यो तर कसम भनेको जिन्दगी।
पछाडि मजा हुँदो रहेछ।
अगाडि भन्दा।
यताउता भ्यू हेर्दै होइन।
भ्यू हेर्दै
मेरो हेलमेट चाहिँ कहाँ छ दाइ? भित्रै छ। ल ठिक छ, मजा चाहिँ बवाल मजा आउँछ त्यही त, सही हो यार। ल हामी चाहिँ अहिले यहाँ सुरुङ आइपुगिसक्यो, सुरुङ है त।
सुरुङमा अब म तपाईँलाई बाइकको आवाज सुनाउँछु है।
ल
अलि बिचमा गएपछि त अन्त मजा आउँछ।
ल है त, ल ल है त, आम्मामा ल ल रोबिन वान,
ल अब बाइकको आवाज सुन्नु है, ल बाइकको आवाज सुन्नु अब।
ल है त, ल वान, ल है त। ल दामी है दामी। ल आजको कार्यक्रम चाहिँ सफल भइसकेको छ अरे के
सफल भइसकेको छ, आज गर्न खोजेको कुरा भइसकेको छ एकदम।
भइसक्यो। तर यस्तो मजा आउने कि दाइ है यहाँ
तर दामी के है पछाडि बसेको यस्तो
अगाडि भन्नु चाहिँ त्यति साह्रो मजा नआउने कि तर होइन, पछाडि त आम्मामा ल खतरनाकै यार, तर एकदम बवाल। ल सुरुङ चाहिँ यही भइहाल्यो हाम्रो होइन। दामी दामी हिमाल त्यही माथि हिमाल हेर्नु त हिमाल, आहा कस्तो दामी देखेको हिमाल है, दामी दामी। अब चाहिँ यहाँ बस्नुपर्छ, अब चाहिँ उभिन सकिन्न के। ल है दामी दामी।
A few moments later.
ल अब चाहिँ मेरो बाइक पनि काम गर्न लाग्यो यहाँ चाहिँ टक्क है। पछाडिको बेरिङ गएको फेरि टेन्सन यार, कति जाँदो रहेछ बेरिङ पनि यार बाइकको, एउटै टेन्सन। ल अब चाहिँ यहाँ बेरिङ फेर्न लागिसक्यो होइन।
दुईटा हो, ए दुईटा
खै देखाउ त त्यो बेरिङ यता देखाउ। म बेरिङ त ध्वस्तै भइसकेको छ होइन। यस्तो भयो भने चाहिँ के गर्नुपर्छ?
फेर्नुपर्छ।
फेर्नुपर्छ। ल ठिक छ यार, यत्तिको चाहिँ जाने रहेछ है केटाले। खत्तम भइसकेको छ यार बेरिङ सेरिङ यार, टेन्सनै टेन्सन यार होइन। मलाई त घाटा भयो, तिमीहरूलाई नाफा भयो भने त
कहाँ नाफा भयो नि त यार।
जे भयो नि होइन। ल बेरिङ चाहिँ यही नै हो होइन। कति दुइटा छ यहाँ? दुइटा हो चाहिने चाहिँ।
दुईटा बन्यो
ल त ल नाप त अर्को बेरिङसँग फिट गर्न साँच्चै आउँछ नि बाइक त यताउता केही हुन्न।
केही हुँदैन।
ल ठिक छ, तिमीलाई म विश्वास गरेर मैले बाइक दिइरहेको छु है।
ठिक छ।
ल ठिक छ, साइज ठिक छ।
साइज
ल मासम अब कतिसम्म जान्छ, कतिसम्म ठिक छ यो बेरिङ भन त। ल सानो भयो क्या हो, सानो भयो क्या हो?
यो अब होइन ठिक छ।
खोइ खोइ नाप त, ल्याम्म नाप। ल ल ल ठिक छ ठिक छ। ल कतिसम्म ठिक छ ल बेरिङ अब?
अब एक महिना मजाले, एक महिना धेरै दिन ठिक छ।
एक महिना मजाले ठिक छ एक महिनासम्म
अब चलाउनु मान्छेलाई भर पर्छ।
हो। तिमीलाई चाहिँ यो कुरा राम्रो भन्यो है। ल त्यही नै हो, बेरिङ चाहिँ ठिकै भयो होइन।
मिलाएर चलाउने बेलामा धेरै दिन टिक्छ। अफरोडिङ बाटोमा त यसको
हो दुइटै साइडमा मजाले दलिदेऊ ल। ल ठिक छ, उसले चाहिँ काम राम्रोसँग गरेर है मेरै अगाडि होइन। दुइटै साइडको बेरिङ चाहिँ हालिसक्यो होइन। अब चाहिँ त्यहाँतिर सफा गर्दैछ हल्का फुल्का, त्यहाँ नि मजाले ग्रिज हाल ल, हुन्छ कि हुन्न? ओके ल यो चाहिँ हालिसक्यो होइन। अब चाहिँ कति धान्दो रहेछ यसले यार, कस्तो टेन्सन परेको, कति जान सकेको त यार यो बेरिङ पनि यार औडै यहाँ त। सावधान ढुङ्गा झर्ने क्षेत्र अरे है त। म चाहिँ उदयपुरभन्दा हल्का यतै छु है अहिले। अब चाहिँ उदयपुर पुग्न लाग्यो भनौँ न है। यो चाहिँ मेरो फेभरेट ठाउँ हो क्या, एउटा ऱ्याम जम्प भन्ने ठाउँ। अहिले बाइक 5 गियरमा छ होइन, 5 गियरमा है त। 5 गियरमा चाहिँ अलि मजाले पार दिएन है। 3-4मा भएको भए चाहिँ खतरा उठ्थ्यो यहाँनिर। यहाँ चाहिँ छिटो जानुपर्ने हुन्छ, ढुङ्गा झर्छ नत्र। तर मान्छेहरू के गरेर आयो फेरि यो कुना साइडतिर, फेरि अहिले पहिरो आइदियो भने टेन्सन। ल अब चाहिँ 4 गियरमा राखेर है त यहाँनिर। कस्तो बवाल भयो अहिले चाहिँ है।
बवाल भन्दा नि बवाल भयो अहिले चाहिँ। यहाँ चाहिँ अलिकति विचार गरेर जानुपर्छ यार, बिस्तारो जानुपर्छ यहाँ चाहिँ। यहाँ त गाह्रो छ हौ, गाह्रो छ। म त कस्तो भनेको त छेउ काटेर जान्छु कि पुरा। आउँदाखेरि नि यो पुरै नालीको डिलडिलबाट आउँछु कि होइन, जाँदाखेरि नि पुरा छेउबाट जान्छु कि म त। यहाँ त लास्टै डर लाग्छ मलाई त यार। अहिले फुत्त हानिदियो नि त होइन, स्कुल बसहरू गाडीहरूले त चुसुक्क छोइदियो भने बाइक त कहाँ पुग्छ नि त होइन ठोकेर। त्यही भएर यस्तोमा चाहिँ नो रिस्क। दामी है त, दामी, खतरनाक मजा आइरह यार। मलाई चिन्छ साँच्ची तिमीहरूले? को हो म? केबाट चिन्ने तिमीहरूले मलाई? केबाट चिनेको? भ्लगर चाहिँ मेरो गफै हान्थ्यो हो। ल ठिक छ भनेपछि कहाँ जानु लाग्दा नि तिमीहरू साइकल लिएर? गाडीले हान्ला फेरि अहिले बाटोमा। हाँ, साइकलको राइडर हो? ल ठिक छ यार, खतरा रहेछ त यार यो फुच्चेहरू त यार। मान्छेभन्दा ठुलो साइकल लिएर हिँडे यार। तिम्रो साइकलमा हावा छैन,